नमस्कार दाजुभाइ दिदीबहिनीहरू, म आज तपाईहरुलाई एउटा नौलो ठाउँ देखाउँछु। नौलो उद्योग हो यो र यसको बारेमा यहाँ के भइरहेको छ भन्ने कुराहरू देखाउँछु। यो चाहिँ पथरी सेरामिक उद्योग भन्ने चाहिँ यो एउटा उद्योग रहेछ। यो पथरी शनिश्चरे नगरपालिका मोरङ जिल्लाको र यसको चाहिँ संस्थापक बहिनी, यी यहाँ बहिनी हुनुहुन्छ सरोजा खड्की चाहिँ बहिनीले चाहिँ सञ्चालन गरेको रहेछ। र यहाँ अरू बहिनीहरू चाहिँ फाइन आर्टको स्टुडेन्टहरू हुनुहुँदो रहेछ र यी फाइन आर्टको स्टुडेन्टहरू र बहिनीहरू मिलेर यहाँ चाहिँ केही नयाँ कलाहरूको चाहिँ सिर्जना गर्ने चाहिँ व्यवसाय भनौँ एउटा उद्योग सञ्चालन गर्न खोजिरहनु भएको रहेछ। आज यहाँ के के भइरहेको छ भन्ने कुराहरू तपाईँहरूलाई देखाउन चाहन्छु। सेरामिक आर्ट भन्नाले यो माटोबाट खास गरी विभिन्न किसिमका सामानहरू बनाउने चाहिँ यहाँ चाहिँ उद्योग हो यो। यो तपाईँहरूले यहाँ देख्नु भएको छ। यो माटोबाट बनेका विभिन्न मूर्तिहरू, विभिन्न भाँडाकुँडाहरू या विभिन्न किसिमका चिजहरू यहाँ बनेको छ। र यो सेरामिकबाट चाहिँ बनाउनुको लागि चाहिने यहाँ चाहिँ यो घुमाउने चिज होला यो, हैन? यो मोटरले घुमाउने हो। यस्तो एउटा बनाएको छ राष्ट्रिय त्यो वीरगन्जमा। र यस्तो किसिमको यो चाहिँ मोटरले घुमाउने चिजहरू छ। र बहिनीले चाहिँ यो बनाएका विभिन्न चिजहरू, यो सबै चिज यहीँ बनाएको होइन त बहिनी?
हजुर हजुर, यहाँ बहिनी पनि हुनुहुन्छ, उहाँ भाइ पनि हुनुहुन्छ। हामी लागि परेको धेरै हाम्रो ग्रुपै छ, टिमै छौँ लागि।
उहाँहरूको टिम नै रहेछ। टिमले चाहिँ विभिन्न किसिमको यो आर्ट पनि भयो, खास गरी यो चाहिँ एक किसिमको कला हो र कला खास गरी यो दैनिक जीवनमा प्रयोग गर्न सकिने भाँडाकुँडाहरूदेखि लिएर
सजावटका सामान।
सजावटका सामानहरू। र यो चाहिँ एकदमै मानिसहरूको चाहिँ मानव सभ्यताको चाहिँ एउटा पुरानो चाहिँ सबैभन्दा पुरानो चाहिँ एउटा विज्ञता पनि हो। किनभने मानिसहरूले सुरुमा माटोबाट विभिन्न चिजहरू बनाउँथे र प्रयोग गर्थे, अहिलेको जस्तो थिएन। र यहाँ चाहिँ यो यी बुद्धको मूर्तिहरू पनि बनेको देखियो। यसको साथसाथै यो चाहिँ ओभन होला होइन?
हजुर, यो इलेक्ट्रिक ओभन हो, यो चाहिँ ट्रेडिसनल ओभन हो।
यो इलेक्ट्रिक ओभन मा चाहिँ यहाँ माटोको यो उसलाई चाहिँ यहाँ पकाउने, यहाँ बनाएर माटोको पकाउने। यहाँ ट्रेडिसनल भनेपछि यो परम्परागत रूपमा दाउरा हालेर पकाउने ओभन पनि रहेछ। र यहाँ चाहिँ अरू यहाँ यो विभिन्न चिजका यस्ता किसिमका माटोका सिरामिकका चाहिँ सामानहरू बन्दो रहेछ। ल, यो उद्योग हो। र यो उद्योग एउटा धेरै ठुलो उद्योग त होइन, तर यो उद्योगले बहिनीले कतिजनालाई यहाँ रोजगारी दिएको छ?
रोजगार 10-12 जनालाई दिएको थियौँ। अहिले चाहिँ म योलाई अगाडि बढाउने कि नबढाउनेमा चाहिँ अलिक दुविधा भइरहेछ, किनभने यहाँ हामीलाई चाहिने आवश्यक पर्ने आधुनिक मेसिनहरू, त्यो डाई त्यो छाप्ने मेसिनहरूको अभावले गर्दाखेरि हामीहरू त्यही भएर हामीलाई अलिक गाह्रो भइरहेछ। त्यही कुरा मैले हाम्रो वैज्ञानिक सरसँग महावीर पुन, डाक्टर महावीर पुनसँग मैले निवेदन पनि गरेको छु। हाम्रो नेपालको लागि चाहिने सेरामिक उद्योग सञ्चालन गर्नको लागि जुन हामीले घरमा सबै घर घरमा युज गर्ने भाँडाकुँडा सेरामिकका सामग्रीहरू बनाउनको लागि एउटा डाई चाहिँ नेपालमै बनाइदिनु भयो भने चाहिँ हामी सम्पूर्ण सेरामिक उद्योगीहरूलाई चाहिँ धेरै धेरै गुण लाउनु हुनेछ भनेर अपेक्षा गरेको छु। अब उहाँले आशा धेरै लिएको छौँ हामीले।
ल, अब बुझ्नुभयो बहिनीको चाहिँ भनाइ के छ भने यहाँको समस्या आज यहाँ आएर बहिनीले सेरामिक उद्योगलाई भएका सम्पूर्ण समस्याहरूको बारेमा बताउनु भयो। सेरामिक उद्योगलाई टिकाउन चाहिँ गाह्रो भएको कुरा चाहिँ बहिनीले भन्नुभयो। खास गरी के उहाँको चाहिँ भनाइ के हो भने अब यस्तो किसिमका सामानहरू बनाउँदाखेरि यसलाई चाहिँ आकार दिने विभिन्न किसिमका डाईहरू बनाउनको लागि नेपालमा सहुलियत छैन भन्ने कुरो चाहिँ बहिनीले भन्नुभयो। र यो कुरो चाहिँ डाई बनाएर चाहिँ यस्ता किसिमका चिजहरू उत्पादन गर्न सकियो भने उत्पादन बढ्छ र आम्दानी हुन्छ भन्ने कुरा हो। र यस्तो किसिमका यो सेरामिक उद्योगमा लाग्नुभएका, नेपालमा सेरामिक उद्योगमा लाग्नुभएका सम्पूर्ण दाजुभाइहरूले अब यो कसरी बनाउनु भएको छ र त्यसको लागि चाहिँ र के कस्तो किसिमको चिजहरू के अरे चाहिन्छ, खास गरी यसलाई चाहिँ कस्तो किसिमको मसिनहरू चाहिन्छ, के चाहिन्छ भन्ने कुरा हामीलाई थाहा छैन। तर यदि तपाईँहरूले त्यस्ता किसिमका मसिनहरूको कुनै नमुनाहरूको भिडियोहरू छ र कहीँ बनाएको देख्नु भएको छ भने, त्यो बनाउने प्रोसेसको कुराहरू छ भने र राष्ट्रिय आविष्कार केन्द्रले त्यस्तो किसिमका सामानहरू बनाउन सक्छ भने हामी चाहिँ बनाउन प्रयास गरौँला। तर त्यो चाहिँ सिक्दै हामीले सिक्दै बनाउनु पर्ने हुन्छ। एकैचोटि चाहिँ सबै कुरा बन्दैन। अलिकति हरेस खाएको जस्तो चाहिँ कुरा बुझियो, हरेस खानु हुन्न है। हरेस खायो भनेदेखि त सबै कुरा खत्तम हुन्छ होइन। यो किताब मैले यो किताबमा यस्तै केही गर्छु भन्ने युवाहरूलाई, तर गर्दा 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 थाकेर केही सिप नलाएर हरेस खाएको निराशा भएको युवाहरूलाई चाहिँ अलिकति चाहिँ जोस जाँगर बढ्नको लागि पनि यो किताब लेखेको हो। त्यस कारणले युवाहरूले, बहिनीहरू जस्तो युवाहरूले हरेस खानु भएन, कोसिस गर्नु, कोसिस गर्दै जानु। अब कोसिस गरे पनि जिन्दगी जान्छ, नगरे पनि जिन्दगी जान्छ। घरमा गएर सुतिराखे पनि जिन्दगी त गइहाल्छ त, हो कि होइन?
हो, एक्ज्याक्टली हजुर।
त्यस कारणले कोसिस चाहिँ गर्न छोड्नु भएन भन्ने चाहिँ मैले अनुरोध गरेँ। अब के कति सहयोग गर्न सकिन्छ त्यो त थाहा छैन, हेर्दै जाउँला।
यो पनि मैले बनाएको सर, यो
ल ल धन्यवाद छ। ल बहिनीले बनाएको चाहिँ यहाँ बुद्धको यो चाहिँ आकार पनि
यस डेकोरेटिभ आइटम, सजावट,
खुब राम्रो छ। ल ल यस्तो किसिमले यहाँ बनाउनु भएको छ। ल अब हेर्नुहोस्, आज यो पथरीको सिरामिक उद्योगमा र यो कला के आर्ट फ्युजन, एभरेस्ट आर्ट फ्युजनमा आएर चाहिँ यहाँको सिरामिक उद्योगको बारेमा पनि हेरियो र यहाँको कलाकार बहिनीहरूले यो सरोजा खड्गी बहिनीले चाहिँ यो चाहिँ माटोको सिरामिकको सामानहरूको साथसाथै यहाँ चाहिँ राष्ट्रिय आविष्कार केन्द्रलाई यो चाहिँ के भन्ने यसलाई कला होइन, यहाँ चित्रकला चाहिँ पनि उपहार स्वरूप दिनुभएको छ।
चित्रकला
त्यो माथिको चाहिँ मेरो आफ्नै के अरे चित्र भयो, तर यो चाहिँ यो तलको जुन चित्रहरू छ बहिनीले चाहिँ राष्ट्रिय आविष्कार केन्द्रलाई दान दिनुभएको हो र राष्ट्रिय आविष्कार केन्द्रले यो चित्रहरू, यो चित्रकला, यो जुन आर्ट छ यसलाई बेचेर यसबाट आएको चाहिँ आम्दानी राष्ट्रिय आविष्कार केन्द्रमा जानेछ।
सामान।
त्यसैले कोही संसारभरि रहनुभएका, देश विदेशमा रहनुभएका आर्ट कलाको चाहिँ एकदम पारखी, कला मनपर्ने, पैसा भएको कोही हुनुहुन्छ भने ल ल आउनुहोस्, यो आर्ट चाहिँ बिक्रीमा छ, आजदेखि बिक्रीमा भयो र यो आर्टको चाहिँ जसले सबैभन्दा धेरै पैसा दिन्छ त्यसैलाई चाहिँ दिइनेछ। ल आजदेखि चाहिँ यो तपाईँहरूले यो चाहिँ आर्टको चाहिँ के अरे किन्न चाहनुहुन्छ भने सोझै महावीर पुनलाई वाट्सएप गर्ने अथवा टेलिफोन गर्ने। मेरो टेलिफोन मोबाइल नम्बर चाहिँ र वाट्सएप नम्बर चाहिँ 9841592361। ल एकपल्ट फेरि सम्झिनुहोस्, 9841592361 मा महावीर पुनलाई गर्ने। यो एकदमै महँगो आर्ट रहेछ। बहिनीले यस्ता किसिमका आर्टहरू बनाएर विदेशतिर पनि धेरै बेचिसकेको कुरो चाहिँ थाहा भयो। ल है, ल धन्यवाद छ बहिनीहरू, तपाईँहरूको चाहिँ हरेस नखानु होला, उत्तरोत्तर विकास गर्नु होला। अलिकति कोसिस त गर्नुपर्छ, मैले जस्तै चाहिँ म जस्तो अलिक मूर्ख चाहिँ बन्नुपर्छ, मूर्खाइ चाहिँ गर्नु होला। ल धन्यवाद छ।
म पनि मूर्खै छु अलिअलि त।